जय मसीह। आज शनिबार अगस्त 8 तारिक साउन 23 गते। आजको शीर्षक रहेको छ अनुग्रहमा प्रवेश गर्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, अब म जे भन्न लागिरहेको छु त्यो तपाईलाई अलि अनौठो लाग्न सक्छ, तर सुन्नुहोस्। धर्मले मानिसलाई थकाइदिन्छ। नियम, रीतिरिवाज र दोषको बोझले तपाईलाई थिचेर थकाइदिन्छ। र सत्य के हो भने काममा आधारित विश्वास भनेको ट्रेडमिल जस्तो हो। जति दौडिए पनि तपाई उही ठाउँमै रहनुहुन्छ। कल्पना गर्नुहोस्, तपाई जिममा ट्रेडमिलमा दौडिरहनु भएको छ, पसिना बगिरहेको छ, खुट्टा थाकिरहेको छ, मुटु छिटो धड्किरहेको छ। अनि जब तपाई स्टप बटन थिच्नुहुन्छ, जहाँ सुरु गर्नुभएको थियो तपाई त्यही ठाउँमै हुनुहुन्छ। यही नै अनुग्रह बिनाको धर्मको अनुभूति हो। धेरै प्रयास तर कुनै वास्तविक प्रगति हुँदैन। अब येशूसँगको यूहन्ना 6:28 र 29 पदमा भएको यो संवाद सुन्नुहोस्। तिनीहरूले उहाँलाई भने, परमेश्वरले चाहनु भएको काम गर्नलाई हामीले के गर्नुपर्छ? येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको काम यही हो, जसलाई उहाँले पठाउनु भयो उसमाथि विश्वास गर। के तपाईले केही फरक देख्नुभयो? उनीहरूलाई आत्मिक अभ्यास योजना चाहिएको थियो। यो गर, त्यो नगर, नियम पालना गर, सबै पूरा गर। तर येशूले त्यसलाई उल्ट्याउँदै भन्नुभयो, यो तिमीले गर्ने कुरा होइन, यो म माथि विश्वास गर्ने कुरा हो। अनुग्रहमा आधारित विश्वास र काममा आधारित धर्म बीच धेरै फरक छन्। यसको अर्थ तपाई ट्रेडमिलबाट बाहिर निस्कनु हो र तपाईको खुट्टा मुनिको जमिन पहिले नै सुरक्षित छ भनेर बुझ्नु हो, किनकि ख्रीष्टले क्रुसमा सबै भारी बोझ उठाइसक्नु भएको छ। येशूले क्रुसमा भन्नुभयो, अब सिद्धियो। उहाँले तपाईको पापको मूल्य पहिले नै तिरिसक्नु भएको छ। त्यसले परमेश्वरको प्रेम र स्वीकृति पाउन तपाईले आफूलाई थकित बनाइरहनु पर्दैन। उहाँमाथि विश्वास गर्नुहोस्, तपाईले पूर्ण रूपमा क्षमा पाउनुहुन्छ। येशूले तपाईको पापको मूल्य पहिले नै तिरिसक्नु भएको छ। प्रिय मित्रहरू, अब आफ्नै शक्तिमा दौडिरहने कि येशूको अनुग्रहमा आएर उहाँसँग स्वतन्त्र, क्षमा प्राप्त र प्रेम गरिएको जीवन जिउने हो? छनौट तपाईमा छ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।